यदि तपाईँ हामीहरू स्त्रीलम्पट छौँ भने त्यो त्यति डरमर्दो हुँदैन जति हामीहरू स्त्री लम्पटहरूको सङ्गतमा हुन्छौँ। म फेरि पनि भन्छु, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ हामीहरू स्त्रीलम्पट नै छौँ भने त्यो त्यति डरमर्दो हुँदैन, फेटल हुँदैन जति हामी स्त्री लम्पटहरूको सङ्गतमा हुन्छौँ। यो कहाँ भनिएको छ? यो श्रीमद् भागवतम 5.5.2 मा भनिएको छ र म श्लोक पनि तपाईलाई बताउन चाहँदैछु। 5.5.2 महत्सेवम द्वारम अहुर विमुक्तैस् तमो द्वारम योषितं सङ्गी सङ्गम महन्तास्ते समचेतः प्रसन्त विमन्यभ्य सुहृद साधवो ए। सो यसको अर्थ के हो? महत्सेवम द्वारम अहुर विमुक्तैस् तमोद्वारम योषिताम सङ्गी सङ्गम। तमोद्वारम योषिताम सङ्गी सङ्गम। योषिताम भनेको संस्कृतमा युवती हैन। बिहान उठेदेखि बेलुकासम्म स्त्रीकै मात्र चिन्तन गर्ने, स्त्रीलाई मात्र हेरिरहने, स्त्रीकै मात्र चर्चा गर्ने पुरुषहरूलाई स्त्रीकामी भनिन्छ, योषिता सङ्गी भनिन्छ। बाटोमा स्त्रीहरू हिँडेको देख्यो भने पनि ओ स्त्री, ओ हो केटीहरू हेर, केटीहरू हेर भन्ने यस्ता टाइपका मनुष्यहरू हुन्छन् नि, हो यिनीहरूलाई योषिताम सङ्गी भनिन्छ। खालि स्त्रीकै मात्रै सङ्गतमा रमाउन चाहने कुरो हो नि। तमोद्वारम योषिताम सङ्गी सङ्गम भनेर भागवतमा भनियो। जो व्यक्तिहरू योषिताम सङ्गी स्त्री कामीहरूको सङ्गतमा लागेको छ, योषिताम सङ्गी सङ्गम, त्यसको साथी हो, त्यसको बेस्ट फ्रेन्ड हो भनेदेखि बरु तिनीहरू नरक नजालान्। ती स्त्रीहरूसँग सङ्गत गर्ने स्त्री कामी पुरुषहरू नरक नजालान्। किनभने इतिहास पुराणमा वर्णन आएको छ कि महान महान स्त्री लम्पट पुरुषहरू पनि भगवानको कृपाले, साधु सन्तको कृपाले उनीहरू पनि साधु सन्त बनेका। जस्तै यमुनाचार्य महान आचार्य नै बन्नुभयो, उहाँ एक क्षण पनि स्त्रीको सङ्गत बिना बाँच्न सक्नुहुन्न थियो। त्यसै गरी बिल्वामङ्गल ठाकुर हैन, स्त्रीको सङ्गतमा रहनेहरू स्त्री लम्पट पुरुषहरू उनीहरू भगवानको साधु सन्तको कृपाले उनीहरूको जीवनमा परिवर्तन आउन सक्छ, उनीहरू सुध्रिन सक्छन्। तर योषिताम सङ्गी सङ्गम, तर स्त्री लम्पट पुरुषहरूको सङ्गतमा बस्ने पुरुषहरू कदापि सुध्रिँदैन, उनीहरूको लागि नरकको बाटो सिधा खुल्ला छ भनेर चाहिँ भागवतको यो श्लोकमा 5.5.2 मा बताइयो। हेर्नुहोस् है। हो त्यसै गरेर फेरि त्यसै श्लोकमा बताइयो महत्सेवम द्वारम अहुर विमुक्त, स्त्रीहरूको सङ्गतमा रहने पुरुषहरूको सङ्गतले सिधा नरकको ढोका खोल्दछ। त्यसै गरी साधु पुरुषहरू, तपाईँ साधु बनिरहनु पर्दैन, तपाईँहरू महात्मा बनिरहनु पर्दैन, तपाईँहरू साधु पुरुषको सेवा गर्नुहोस्, भक्तको सेवा गर्नुहोस्। के हुन्छ त्यसबाट? द्वारम अहुर विमुक्तैस, मुक्तिको द्वार खोल्दछ। कतिपय मानिसहरूलाई लाग्दछ म साधु बन्न सकिनँ, म सन्त बन्न सकिनँ, ममा त्यो गुण छैन, योग्यता। किन चिन्ता गर्नुहुन्छ? साधु सन्त भक्तको सेवा गर्नुहोस्, यो शास्त्रमा भनिएको छ। यसबाट के हुन्छ? सेवा त जसले पनि गर्न सक्छ नि, गर्न सक्दैन? सेवा गर्ने के गाह्रो छ? हो तपाईँ सन्त महात्मा बन्न सक्नुभयो भने किन डराउनुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? सन्त महात्माहरूको सेवा गर्नुहोस्। त्यसबाट सन्त महात्माले भन्दा पनि अगाडि तपाईँको लागि मुक्तिको द्वार खोल्दछ। अघि नको जस्तै स्त्री लम्पटहरूको लागि नरकको द्वार खोल्ला नखोल्ला त्यो आफ्नो ठाउँमा छ, तर स्त्री लम्पटहरूको सेवा गर्ने, सङ्गत गर्नेको लागि नरकको द्वार 100% खुल्ला हुन्छ। त्यसै गरी महात्मा साधु सन्त भक्तको सेवा गर्नेहरूको लागि मुक्तिको द्वार, भगवान कृष्णको धामको द्वार सुरुमै खोलिन्छ। यो भागवतमा बताइएको छ। चोरी गर्नेहरूको लागि भन्दा चोरहरूको सङ्गतमा बसेकाहरूको लागि नरकको ढोका खुल्ला हुनेछ। खराब बन्नुभन्दा पनि खराब व्यक्तिहरूको सङ्गतमा बस्नेहरूको लागि नरकको ढोका खुल्ला हुनेछ। भागवतले बकाइदा बताइएको छ। हेर्नुहोस्, भले यस्ता व्यक्तिहरू तपाईँहरूको बेस्ट फ्रेन्ड किन नहुन्, शुभेच्छुक किन नहुन्, तपाईँ यी व्यक्तिहरूबाट टाढा बस्नुपर्छ। बोल्ड बन्नुहोस्, कडा बन्नुहोस् र टाढा बस्नुहोस्। मानौ तपाईँलाई एकदमै टेन्सन भयो, तपाईँको साथी आयो र तपाईँको साथी आएर ओहो साथी तिमीलाई एकदमै टेन्सन भएछ, लौ मैले तिम्रो लागि भनेर यो एक बोतल ल्याइदिएको छु, यो खाऊ तिमी टेन्सन मुक्त हुन्छौ लौ। अनि यो मूर्खले के विचार गर्छ, ओहो मेरो साथी कस्तो दयालु है, मलाई टेन्सन परेको थाहा पाएर चाहिँ मलाई एक बोतल रक्सी ल्याइदियो, वा बेस्ट फ्रेन्ड, तिमी मेरो बेस्ट फ्रेन्ड। एक्चुअली यो फ्रेन्ड होइन, यो फ्रेन्ड होइन। मान्छेहरूले फ्रेन्ड चिन्न को फ्रेन्ड हो को इनिमी हो चिन्न सक्दैनन्। त्यही भएर सर्पलाई डोरी भनेर समात्दछन् र सर्पले ठुँगेर मर्छ। हेर्नुहोस्, यो दुश्मन हो तर मित्रको रूपमा आयो। हेर्नुहोस्, अनि अर्को एउटा साथी आउँछ र भन्छ ओहो साथी मेरो खुसीको लागि एउटा स्टिक खाइदेऊ न प्लिज, मेरो खुसीको लागि त्यति खाइदिन सक्दैन, खाइदेऊ न यार प्लिज।
अनि यो मूर्खले विचार गर्दछ, हो यार साथीले एकदम रिक्वेस्ट गर्यो, खान त मन छैन, तर कि अहिलेसम्म खाएको पनि छैन, तर के गर्ने यार साथीले रिक्वेस्ट गर्यो यार, चित्त दुखाउँछ, फेरि दुखाओस् चित्त, दुखाओस् चित्त। तपाईँले यो बेलामा बोल्ड डिसिजन लिनुपर्छ, यो मेरो शत्रु हो, यो मेरो शत्रु हो, तर मेरो मित्रको रूपमा आएको छ। तपाईँले बोल्डली भन्नुहोस्, तँ यहाँबाट जान्छस् कि म तँलाई मेरो घरको भोटे कुकुरले टोकाइदिउँ, जा त खुर्किन जा। तपाईँ बोल, ए बाबा ऊ तपाईँको जिन्दगीबाट गएर तपाईँलाई के घाटा भयो, के घाटा भयो? दुश्मन तपाईँको जिन्दगीबाट गएर तपाईँलाई के घाटा भयो, हैन? सो मानिसहरूले यो समयमा डिसिजन लिन सक्दैनन् र मानिसहरू यही एसोसिएसनको सेन्टिमेन्ट्समा परेर खाल्डोमा खस्दछन्। याद गर्नुहोस्, सेन्टिमेन्टमा परेर खाल्डोमा खस्दछन्। अन्यथा मानिसहरू सबै राम्रा छन्, सबै मानिसहरू साधु हुन्, सब मानिसहरू साधु हुन्, तर उनीहरूको एसोसिएसनले उनीहरूलाई असाधु बनाइदिन्छ, खत्तम गराइदिन्छ। अनि कसै कसैले दर्शन छाड्दै भन्दछन्, ओहो त्यो त उसको आदत हो त, ऊ त राम्रो छ नि, उसँग सङ्गत गरेर के भयो त, उसँग नसिके भयो। तर म भन्छु 20 र 20 बोतल दुवैलाई फालिदिनुपर्छ। हो भलै 20को बोतल 20 होइन, तर पनि 20 भरिएको कारणले गर्दाखेरि बोतललाई पनि फालिदिनुपर्छ, 20लाई पनि फालिदिनुपर्छ। यो होइन कि तपाईँ 20लाई फालेर बोतललाई राख्ने, नो नो, तपाईँले 20 र बोतल दुवैलाई फालिदिनुपर्छ। त्यसैले कोही व्यक्ति खराब छ भने भलै hate the sin not the sinner भनिएको छ, याद गर्नुहोस्, ऊबाट र उसको खराब स्वभाव दुवैबाट टाढा बस्नुपर्छ। त्यसैले चैतन्य चरितामृतमा भनिएको छ, दुर्जन व्यक्तिहरूसँग सङ्गत गर्नुभन्दा त जङ्गलमा बाघ भालु चितुवाहरूसँग सङ्गत गरेर बस्नुहोस्, त्यसबाट तपाईँलाई सुख शान्ति मिल्छ। तर दुर्जनहरूको सङ्गतबाट सधैँ टाढा बस्नुहोस्। हेर्नुहोस्, अनि कसको सङ्गत गर्नुहोस्? साधुसँग साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि है। जसरी एक सेकेन्डको दुर्जनको सङ्गतले पुरा जिन्दगी नै बर्बाद पारिदिन्छ, त्यसै गरी एक सेकेन्ड लव, लव भनेको सेकेन्डलाई पनि तपाईँले 10 भागमा डिभाइड गरेर जुन सानो समयको अंश निस्कन्छ नि, यसलाई लव भनिन्छ। एक लव मात्र तपाईँको यदि भक्त र साधुसँग सङ्गत भयो भने यसले के गर्दछ? सर्वसिद्धि है, तपाईँलाई सम्पूर्ण सिद्धि, तपाईँको सम्पूर्ण मनोरथ पूर्ण गरिदिन्छ, जीवनमा आनन्दको वर्षा ल्याइदिन्छ। साधुसङ्ग त्यति महत्त्वपूर्ण छ। हेर्नुहोस्, सयजना खराब व्यक्तिलाई एकजना सज्जन व्यक्तिले बदल्न सक्दैन, बदल्न सक्दैन। तर एकजना खराब व्यक्तिले 100जना सन्त व्यक्तिहरूलाई खराब बनाइदिन सक्छ। हेर्नु, सङ्गत यति खतरनाक हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा राम्रा, इमान्दार, पढे लेखेका व्यक्तिहरू पनि अपराधहरूमा मुछिन पुग्दछन्। जस्तै हालसालैको रुकुम हत्याकाण्ड, मैले सुनेअनुसार त्यो हत्या गर्ने ग्रुपमा एउटा डक्टर पनि, हेर्नुहोस् त, डक्टर पढेको व्यक्ति पनि थियो। अनि त्यहाँ भर्खरका 14-15 वर्षका उनीहरूले के नै नराम्रो काम गरेका थियो होलान्। भइदियो के भन्दा सङ्गत। त्यो ग्रुपमा एउटा नराम्रो कुहिएको आलु थियो होला, त्यसले भन्यो होला, हे मारिदिउँ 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 भन्यो होला। अनि सुरुमा त उनीहरूले पनि हुँदैन हुँदैन हामी भोलि पर्सि फस्छौँ भनेर भन्यो होला। ए मेरो लागि गर्दैनस् त्यति, कसले के गर्दो रहेछ, पुलिस हाम्रो हातमा चाहिँ दही जमाएर राखेको छ, बाल मतलब मारिदिउँ मारिदिउँ भन्यो होला। अब त्यही त हो नि, ल म जान्छु मात्रै तर म केही गर्दिनँ भन्यो होला अरूले। अब लास्टमा सबै 37, हेर्नुहोस् त 37 जना परे। भनेको खराब व्यक्तिको छायाबाट पनि टाढा बस्नुहोस्। तपाईँलाई खराब कार्यमा जब जसले प्रेरित गरिरहेको छ उसको छायादेखि पनि टाढा बस्नुहोस्, उसँगै बस्ने त परिजाओस्। सिकारीले कागलाई लखेटिरहेको थियो, काग उडेर आयो र ऊ कोइली बसेको रुखमा बस्यो। अनि कोइली र काग हेर्दा उस्तै। अनि के गर्यो, सिकारीले कागलाई ताकेर बाण हानेको थियो, लास्टमा काग बाठो पुर्र उडेर गयो र कोइलीलाई लाग्यो, कोइली त्यहाँ ठहरे मरी। सो भन्न खोजेको कुरा के हो भन्दाखेरि एकछिन कागको सङ्गतले कोइलीले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसै गरेर एक सेकेन्ड खराब व्यक्तिको सङ्गतले जीवनै बर्बाद हुन सक्छ। र एक सेकेन्ड भगवानको भक्तको सङ्गत, मान्छेहरू यो धोती लगाएको तिलक लगाएको मान्छेहरूदेखि भाग्छन् आजकल। हेर्नुहोस् त जमाना कस्तो आयो, उनीहरूसँग चाहिँ नजिकिनुपर्छ। हेर्नुहोस् है, नजिकिनुपर्छ। नजिकिनुपर्नेसँग चाहिँ नजिकिँदैनन्, भाग्नुपर्नेसँग चाहिँ टाँसिएर बस्छन्। वर्तमान समयमा मानिसहरूले आफूलाई बर्बादी यसै गरी गरिरहेका छन्। हरे कृष्ण, श्री राधेश्याम। यो भागवत वाणी हामी सबैले के गर्नुपर्छ, श्रवण मात्र गर्ने होइन, आफ्नो जीवनमा एप्लाई गर्ने प्रयास गर्नुपर्छ। हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।